सबैजना नमस्कार। यो मेनपावरबाटै कोरिया E7 भिजामा भनेको थिएँ नि मैले, यो चाहिँ अन्तिम अन्तिम चरणमा पुगेछ। तपाईँहरू सबैलाई आज खुसी खबर बाँडौँ भन्न आएँ। आज मैले तपाईँको श्रम मन्त्रालयको प्रवक्ता डन्डुराज घिमिरेसँग कुरा गरेँ, त्यही विभागको हेर्ने एकजनासँग कुरा गरेँ, लामै कुराकानी गरेँ। भोलि त्यो विषयमा सञ्चार आउँदैछ। धेरै साथीहरूले यो हावा हो, यो हुँदै हुँदैन, यो खत्तम हो, यो कुरै होइन भन्नुहुन्थ्यो। त्यस्ता साथीहरू आएर मेरो भिडियो नहेरिदिनुहोस्। त्यो तेस्रो कार्यविधि किन संशोधन गरेको रे भने यहाँबाट चाहिँ E7 भिजामा चाहिँ लेबर पनि गइदियो भने समस्या हुन्छ, सिपै नजाने मान्छे गइदियो भने समस्या हुन्छ भनेर तेस्रो संशोधन हालेर चारवटा क्याटेगोरीमा यो यो काम जानेका मान्छे र भाषा जानेका मान्छे चाहिँ जान पाउँछन् भनेर चाहिँ त्यो यहाँबाट कार्यविधि बनाएको रे। जो चाहिँ सुरुमै चाहिँ 2080मा सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि 2080 चाहिँ कसरी निर्माण भएको अरे भने तपाईँको कोरियाको राजदूतले चाहिँ नेपालबाट तपाईँहरू पनि कामदार पठाउन सक्नुहुन्छ भने पठाउनुहोस्, हामीलाई चाहिएको छ भनेको अरे। अनि बिचमा त्यो रोकियो, रोकिसकेपछि फेरि अहिले पछाडि तेस्रो संशोधन चाहिँ खोइ त भनेर कोरियाकै राजदूतले खोइ त तपाईँहरूले मान्छे पठाउने भनेको बङ्गलादेशले पठाउन थालिसक्यो, अरू अरू देशले पठाउन थालिसक्यो, तपाईँहरू खोइ त भन्ने भएपछि अहिले चाहिँ जुर्मुराएर तातेर चाहिँ श्रम मन्त्रालयले सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि 2080 को तेस्रो संशोधन गरेको अरे। अनि यसमा चाहिँ यो चाहिँ के भन्छन् भने श्रम मन्त्रालयका अधिकारीहरू पनि यो विषयमा चाहिँ अब दुबई साउदी कतार गएर 2-3 लाख तिरेर चाहिँ तपाईँको जम्मा मान्छेले 30-40 हजार कमाउँछ भने अब हामीले भन्न चाहिँ इपिएस बराबरै भनेका छौँ, इपिएसभन्दा बढी नलाग्ने गरी भनेका छौँ, त्योभन्दा अलिक बढी उठाउलान् मेन पावरले। करिब 5 लाख पैसा उठायो भने महिनामा 2 लाख 3 लाख कमायो भने त त्यो पैसा 5 वर्ष पछाडि कोरियाले त्यहाँ राख्दैन, फर्काइदिन्छ नै। त्यहाँको सिप, त्यहाँको पुँजी, त्यहाँको ज्ञान, त्यहाँको दक्षता बोकेर नेपाल आइसकेपछि यो चाहिँ गजब हुन्छ भनेर श्रम मन्त्रालयका अधिकारीहरू पनि यो कुरामा एकदमै उत्सुक छन् र यो चाहिँ अन्तिम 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 चरणमा पुगेको छ। जुन चाहिँ नेपालमा के कोरियामा रहेको नेपाली राजदूतावासले तपाईँको माग प्रमाणीकरण गर्ने प्रक्रिया नै अगाडि बढाइसकेका छन्। यो हुन हुन लागिसकेको छ, यो अन्तिम अन्तिम चरणमा छ। साथीहरूले कहिले हुन्छ, कसरी हुन्छ, लौ न भनिदिनु पर्यो, के हो कसो हो कहिले हुन्छ भनेर धेरै साथीहरूले भन्नुभएको थियो। त्यसै कारणले चाहिँ मैले यो भिडियो तपाईँहरूका लागि ल्याएँ। यो भिडियो सबैजना साथीहरूले सेयर गरिदिनु होला। जो जो होइन भन्ने हुन्थ्यो नि, फेरि E7 visa खुलिसकेका छैन है, कसैले E7 visa म पठाइदिन्छु भनेर तपाईँसँग पैसा ठग्ला। सरकारले तोकेर सबै कुरा भइसकेपछि मेन पावर तोक्छ, यो मेन पावरबाट जाने भनेर तोक्छ। मेन पावरले पनि कामदार माग भएर आएपछि 15 दिनको सूचना निकाल्छ, अनि मात्रै पैसा दिने। फेरि यो हुनै लागेछ, उहाँले नि भिडियो बनाउनु भएछ भनेर मेरो भिडियो हेरेर कोही पनि ठगिन पाउनुहुन्न, ठगिन पाउने खालको छुट छैन तपाईँहरूलाई। त्यो भएको कारणले अलिक बुझेर, राम्रोसँग बुझेर के हो कसो हो कता हुन्छ कसरी हुन्छ कति हुन्छ ती विषयमा चाहिँ तपाईँहरूले एकदम बुझेर मात्रै पैसा हाल्नु होला। अहिले पैसा हाल्ने बेला भएको छैन। माग प्रमाणीकरण भइसकेपछि मात्रै जुन चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ नेपालको कोरियामा रहेको राजदूतावासलाई चाहिँ कतिजनालाई चाहिँ पासपोर्ट र युजर नेम दिने भनेर चाहिँ निर्णय गरेर उहाँ दिइसकेपछि माग पत्र प्रमाणीकरण गर्ने चाहिँ उनीहरूले गरे, त्यो प्रक्रिया नै सुरु भइसकेको छ। भनेपछि अब यो चाहिँ G2G हो के सरी B2B हो, बिजनेस टु बिजनेस। G2G भए सरकारले ल्याउँदो समस्या हुँदैन थियो। यो चाहिँ B2B भएर बिजनेस टु बिजनेस भने नेपालका मेन पावरले आफैले डिमान्ड ल्याउँछन्, मेरो यो यो डिमान्ड आयो भनेर चाहिँ राजदूतावासलाई दिन्छन्, राजदूतावासले त्यसलाई स्वाट्ट प्रमाणीकरण गर्छ र नेपालीहरू कोरियामा काम गर्न जान पाउँछन्। जो अहिले चाहिँ E7 भिजामा जान पाइरहेका छैनन्, इपिएसमा मात्रै गइरहेका छन्। इपिएस भनेको चाहिँ दक्ष कामदार होइनन् तिनीहरू चाहिँ, ती चाहिँ कस्तो हुन् भने भाषा जानेका 6-7 महिना लगेर त्यहाँ सिप सिकाउँछ र अनि काम गराउँछ। धन्यवाद।